सुरुमा त तपाईँको नाम र ठेगानाबाट।
हेलो एभ्रिवान, मेरो नाम चाहिँ जुनिसा कार्की। मेरो पर्मानेन्ट एड्रेस सिन्धुली। अनि म अहिले चाहिँ यहाँ बिएलई पछाडि चाहिँ केटिएम आएँ। केटिएम आइसके पछाडि मैले मेरो एसईई विश्वनिकेतनबाट दिएँ र अहिले म 11 12मा पनि 11मा जोइन गरेर बायोलोजी विश्वनिकेतनमै लिइरहेको छु।
सो यो जुन पढिरहनु भएको छ अहिले, होइन, यो पढ्दै गर्दाखेरि चाहिँ इजी my learning प्लेटफर्मको बारेमा चाहिँ कसरी थाहा पाउनु भयो?
इजी my learning प्लेटफर्मको बारेमा चाहिँ मैले मेरो साथीहरूको बारेमा साथीहरूबाट धेरै गुणगान सुनेको थिएँ यसको। अनि I thought कि यस्तो एफोर्डेबल भन्यो उनीहरूले, यस्तो एसेसेबल, अनि कति धेरै गुड क्वालिटिजहरू निकालिसके पछाडि डाउट हुन्छ, यदि यो फेक त होइन नि, स्क्याम त होइन नि हो भनेर। अनि मैले लाइक हुन्छ नि त्यसको बारेमा अनि एक्स्ट्रा रिसर्च गर्नको लागि युट्युब च्यानलहरू हेरेँ, त्यसै साथमा वेबसाइटहरू गएर हेरेँ। अनि त्यो गइसके पछाडि चाहिँ I thought, oh my God, यस्तो मैले यसको बारेमा पहिले चाहिँ किन थाहा पाइनँ? यति राम्रो, यति एफोर्डेबल होइन, coming from middle class family, स्टुडेन्टको दुःखहरू बुझेको, लाइक च्यारिटी जसरी नै के होइन, सबैजनाले सिकुन्, बुझुन्, गरून् भनेर यस्तो राम्रो काम चाहिँ गरिराख्नु भएको रहेछ। यदि मैले अगाडि थाहा पाएको भए म पहिले नै इन्गेज हुन्थेँ भनेर त्यो चाहिँ रिग्रेट छ। सो मैले त्यसरी नै थाहा पाएँ उसको प्लेटफर्मको बारेमा चाहिँ।
अब रिग्रेट चाहिँ फिल गर्ने परेन, होइन, किनभने तपाईँ जोडिसक्नुभयो। अब अहिले हाम्रो इजी my learning प्लेटफर्मसँग जोडिसकेपछिको एक्सपिरियन्स चाहिँ कस्तो भइरहेछ त?
अहिलेको एक्सपिरियन्स त फ्यान्टास्टिक। ओके, अब आइसके पछाडि चाहिँ होइन, प्लेटफर्ममा जोडिसके पछाडि चाहिँ I thought कि अब मैले न्युली जोइन गर्दाखेरि होइन, अब यहाँ सबैजनालाई सबै कुरा थाहा भएको होला, अब म चाहिँ एक्लो हुने भएँ, मैले पहिले जोइन गरेको थिइनँ जस्तो लागेको थियो। बट यहाँको सबैको फ्रेन्डली बिहेभियरहरू हुनुहुन्छ होइन, लाइक I thought कि the moment I engage with Easy My Learning, I thought कि I was already a part of it क्या, फ्रम अ भेरी लङ।
तपाईँलाई सपोर्ट मात्र होइन कि तपाईँलाई चाहिँ support in a very friendly and healthy way पाइरहनु भएको छ।
यस।
सो एज अ यो हुँदै गर्दाखेरि चाहिँ इजी my learning प्लेटफर्ममा चाहिँ एज अ पर्सनल ग्रोथ र स्टुडेन्ट वाइज ग्रोथ चाहिँ कस्तो पाइरहनु भएको छ?
स्टुडेन्ट वाइज ग्रोथ र पर्सनल ग्रोथ दुइटैको कुरा चाहिँ होइन एकैचोटि गर्नु पर्दाखेरि चाहिँ इजी my learning प्लेटफर्मले मलाई अब त्यो होइन दुइटैबाट चाहिँ अनुसार म पहिले हुँदाखेरि त होइन, सपोज म भर्खरै काठमाडौँ आउँदाखेरि I was not very familiar with the environment अनि अरू केही कुराहरूसँग पनि कि अब मैले चाहिँ अब अलरेडी मेरो उसमा थिएँ, टप 10मा थिएँ, 80% आइरहेको थियो होइन, तर त्योभन्दा माथि म जान सकिरहेको थिइनँ कि अब कसरी जानु भनेर। अनुसार अब मोबाइलमा हेरेर सर्च गरेर होइन, अरूहरू जस्तै अरूहरू इन्स्टिट्युटहरू भयो, तिनीहरूसँग इन्गेज भएर हुन्छ कि कसरी हुन्छ, मलाई जसरी भए पनि आफूलाई चाहिँ अगाडि बढाउनु थियो होइन। बट त्यो चाहिँ मैले ठ्याक्कै कहाँ हो, कहाँ कसरी कसरी ठ्याक्कै त्यो पोइन्टमा चाहिँ पुग्न सकिरहेको थिइनँ। तर after engaging with Easy My Learning, I got to know that अब हुन्छ नि यसरी इजिली यस्तो सजिलैसँगले होइन मैले जतिसम्म पाइरहेको छु नि, यो अहिले भइरहेको छ नि, म मतलब पहिलेको भन्दा अहिलेको कम्पेरिजन गर्नु पर्दाखेरि चाहिँ कति डिफ्रेन्स, भास्ट डिफ्रेन्स, त्यो मेरो फ्यामिलीले नै देखिसक्नु भएको छ, मैले पनि देखिसकेको छु। So that is it.
अब अपकमिङ हाम्रो स्टुडेन्टहरू हुनुहुन्छ जो एसईई दिनलाई प्रिपेयर गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
Okay, to upcoming SEE graduates, I like to say that मैले जसरी होइन लेट इन्गेज भएर हुन्छ नि आफूलाई त्यो अलिकति प्रब्लमहरू हुन्छ नि, हो त्यस्तो सिचुएसनमा चाहिँ नपार्नु है। अहिले हामीले धेरै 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 त्यस्तो इन्स्टिट्युटहरू छ जसले चाहिँ तिमीलाई के अरे क्वालिटी एजुकेसन दिन्छु भनेर भन्छ होइन, तर एसेसेबल, एफोर्डेबल र फ्रेन्डली, यति फ्रेन्डली प्लस टाइमको पनि उ गरेर होइन तिमीलाई यति धेरै क्वालिटिज भएको जुन चाहिँ तिमीले खोजिरहेको छौ नि, यो कम्युनिटी जस्तो अरू कुनै पनि छैन। So definitely go with Easy My Learning.
So ओभरअलमा सर्टकटमा हाम्रो इजी my learning प्लेटफर्मसँगको कम्युनिटीसँगको सम्बन्धलाई 1देखि 10सम्म रेट गर्नुपर्दा कति गर्नुहुन्छ?
Obviously 10 out of 10, 10 out of 10। अझ भन्नु पर्दाखेरि त लाइक हुन्छ नि मैले ऊ गरिसके पछाडि चाहिँ लाइक त्यो रेटिङ चाहिँ डिक्रिज हुनेवाला छैन, इन्क्रिज नै भएर जान्छ कि 11, 12, 13, त्यो मेरो स्केल ब्रेक हुन्छ जस्तो लागिसक्यो।
Thank you so much.
Welcome.